छोरो बोलेको म बोल्ने कर।
तपाईँ बोल्नुहोस् कि।
म बोल्दिनँ, किन बोल्नु त? मलाई किन पुग्यो होइन, मलाई म घर बाहिर भर्खर बाहिर यिनको पुँजी खान परेको मैले। म बोल्न परेको कुरा मैले पुँजी खान परेको यिनको सम्पत्ति, त्यसै बोल्न परेको म। किन बोल्नु त म? नबोली पुग्दैन मलाई।
सम्पत्ति त तपाईँ
हामी एक फेर फाटी पनि कहिले नि बोल्दैन। यो जिन्दगी फाट्छ, यो चाहिँ जीवन फाट्छ, कहिले नि बोल्दिनँ।
जिन्दगी फाट्ला, जमिन फाट्ला, तर बाआमासँग कहिले नि बोल्दिनँ रे। गाइज, यस्तो छोरा हुनुभन्दा बरु नभएकै राम्रो। भनिन्छ नि, बाआमाको मायामा स्वर्ग पाइन्छ रे। हो, मलाई लाग्छ बाआमाको मायामा स्वर्ग नै पाइन्छ। किनभने जसले बाआमा गुमाएका हुन्छन् उनीहरूलाई थाहा हुन्छ कि बाआमाको माया कति महत्त्वपूर्ण छ, पैसाभन्दा पनि महत्त्वपूर्ण छ। बाआमाले पैसा भन्ने कुरा हाम्रो लागि नै कमाएर राखिदिएका होइनन् र भन्या। त्यो सम्पत्ति पछि बाआमा यदि हामीसँग रहेनन् भने त्यो सम्पत्ति हाम्रै त हुने हो। सम्पत्तिको लागि यो दाइको भनाइ रहेछ, जबसम्म मैले पुँजी पाउँदैन तबसम्म बाआमासँग बोल्दिनँ अरे, जब मैले पुँजी पाउँछु त्यसपछि मात्रै बाआमासँग बोल्छु रे। यो दाइको भनाइ त मलाई सम्पत्ति दिए पुग्छ, बाआमा नभए पनि हुन्छ भन्ने रहेछ। गाइज, यो दाइको भनाइ तपाईँलाई कस्तो लाग्छ? यो भिडियोमा आफ्नो प्रतिक्रिया जरुर दिनुहोला, भिडियो सेयर गरिदिनु होला भन्न चाहन्छु।